51 सालमा आउँदाखेरि खेतीपाती राम्रो थियो, मुगी थिएन।
गौरादह नगरपालिका चाहिँ अब तपाईँको ठ्याक्कै हाम्रो सामान्य प्रधानमन्त्री बालेन शाहको निर्वाचन क्षेत्र हो, जहाँ चाहिँ केपी ओलीलाई चाहिँ एकदम लज्जाजनक मत 50,000 आसपासले हराउनु भएको। त्यसपछि उठ्नै नसक्ने अवस्थामा हुनुहुन्छ हाम्रो अहिले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली।
साथीहरू, ज्येष्ठ नागरिक आमासँग कुराकानी गर्नको लागि हामी गौरादह आइसकेको पनि जानकारी गराउन चाहन्छु। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, अनलाइन हेरिदिनु होला। हाम्रो नमस्कार अनलाइन टेलिभिजन हाम्रो।
गौरादह नगरपालिका चाहिँ अब तपाईँको ठ्याक्कै हाम्रो सामान्य प्रधानमन्त्री बालेन शाहको निर्वाचन क्षेत्र हो, जहाँ चाहिँ केपी ओलीलाई चाहिँ एकदम लज्जाजनक मत 50,000 आसपासले हराउनु भएको। त्यसपछि उठ्नै नसक्ने अवस्थामा हुनुहुन्छ हाम्रो अहिले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। अब अरू अरू विषयमा नि थप हामी बिस्तारै बिस्तारै सविस्तारमा जानेछौँ। यति भन्छु, गौरादह नगरपालिका त झापा 5 पर्छ। पूर्व प्रधानमन्त्रीलाई लज्जाजनक अवस्थाले चाहिँ सामान्य प्रधानमन्त्री बालेन शाहले हराएको क्षेत्र हो। धन्यवाद।
ज्येष्ठ नागरिक आमासँग पनि कुराकानी भयो होइन हजुर?
भयो, एकदम रमाइलो कुरा।
आमा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार भाइ सर, सन्चै छु म, हजुरको आशीर्वादले आरामै छ अहिलेसम्म त।
सन्चै हुनुहुन्छ? ल आमाको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम भनेको सावित्र दर्जी परो। मेरो जन्मथलो भनेको आछाम, तेजपुर जिल्ला जेमगुडी गाउँ परो। अनि यहाँ त मलाई श्रीमानले बिहा गरेर मेरो सम्पत्ति धन छ भनेर पहाडमा ल्याउनु भयो, मादी ओखरबोटे। त्यहाँ गएपछि अंश गर्न मिल्दैन अहिले, पछि गरौँला भने जेठाजु खस्नुभयो। भतिजी छोरीले फेरि आफ्नो नाममा पास गरी, मेरा छोरा थिएनन्। छोरा नभएको कारणले उसको पनि छोरा, जेठाजुको छोरा थिएनन्। मैले 13 दिने काम पनि गरेँ। यहाँबाट गाडी भाडा तिरेर गएँ। म विद्युत भएपछि मेरो जेठाजु त जेठानी र जेठाजु थिए। मैले अंशको नाममा धेरै कोसिस गरेँ। मैले 5 वर्षको छोराछोरी पनि छोडेर अंश माग्न गएँ। मेरो बुढो मरेपछि फेरि मैले बुढो मरेको 6 महिनामा छोराछोरी त्यागेर अलिकति भिटा होला, मलाई घर बनाउन त हुन्छ भनेर मैले पहाड गइरहेको थिएँ। उहाँले मलाई अंश दिनु भएन। यहाँ आफ्नो मान्छे भन्नु पनि बडै बैमानी हुनुहुँदो रहेछ।
अनि आमा सुन्नुहोस् न, अब बिहा गरेर कति सालमा आउनुभयो यो ठाउँमा?
त्यहाँ बिहे गरेर साल त कति साल थियो सर होइन, तर मेरो 3टा छोराछोरी भएपछि आएको म यहाँ।
यो ठाउँमा?
यो ठाउँमा 4वटी भएका थिए, एउटी मरी, 3टी अझै छन्।
यो ठाउँ ए एउटा चाहिँ खस्नुभयो, तिनवटा चाहिँ।
एउटी खसी।
यो ठाउँको नाम चाहिँ के पर्यो?
यो ठाउँको नाम चाहिँ पऱ्यो हाम्रो राष्ट्र नेपाल पऱ्यो, अनि फेरि झापा पनि पऱ्यो। म बसेको गाउँ
होइन, यो तपाईँको गाउँको नाम चाहिँ के हो? के नाम पर्छ हजुर?
धरधरे बोल्छ, धरधरे बोल्छ,
यो ठाउँको नाम धरधरे।
धरधरे।
कति नम्बर वडामा बस्नुहुन्छ?
यो हाम्रो म बसेको 4 नम्बर वार्डमा धरधरे।
धरधरे।
हजुर, त्यसको छेउमा सानो किचन छ।
यो ठाउँको नाम चाहिँ धरधरे। अनि आमा अब कति सालमा चाहिँ यो लगभग आउनुभएको यो तपाईँलाई थाहा छ? यो ठाउँमा
मैले हजुर
कति सालतिर आउनुभयो? कति वर्ष अगाडि आउनुभयो?
म साल साल मलाई थाहा भएन सर, पढाइ लेखाइ थिएन होइन।
वर्ष चाहिँ
श्रीमानले एक्कासी लिएर आउनुभयो।
कति वर्ष? झन्डै 15, 20, 25?
म यहाँ बसेको त 51 साल भयो, बुढो मरेको त्योभन्दा 10 वर्ष अगाडि आएको म यहाँ।
ए भनेपछि 2051 सालमा चाहिँ खस्नुभयो।
यहीँ नेपालमा आएर खस्नुभयो 51 सालमा।
51 सालमा खस्नुभयो।
हजुर, त्योभन्दा हामी 10 वर्ष अगाडि नेपाल आयौँ।
51 सालमा आउँदाखेरि यो ठाउँमा चाहिँ खेतीपाती कस्तो हुन्थ्यो त आमा?
51 सालमा आउँदाखेरि खेतीपाती राम्रो थियो, मुगी थिएन, मुगी पनि थिएन, इष्टमित्र सबै राम्रा थिए, पार्टी पनि राम्रो थियो। हाम्रो राजा मान्ने पार्टीमा पनि लागे, हामी गुडुडु कुद्यौँ खाना पाउँछौँ भनेर, यता पनि गएँ उता पनि गयौँ।
होइन ठिक छ, ठिक छ। त्यतिखेर चाहिँ खेतीपाती के के हुन्थ्यो त आमा यो ठाउँमा, यो गौरादहमा?
खेतीपाती यो गौरादहमा खासै खेती त हुँदैन, उही विदेश गएर छोराहरूले पैसा बनाएर घर चाहिँ बनाउँछन्, किनेरै खान्छन्। चिया बगान पनि छैन यहाँ, केहीको उपलब्धि केही नै देख्दिनँ म।
होइन होइन, तपाईँ आउँदाखेरि धान खेती हुन्थ्यो।
धान खेती छ त्यति हो। हजुर, धान चाहिँ जसले पनि रोप्छ, धान खेती चाहिँ सुकुम्बासीले पनि ठेक्का कमाउँछ, अरू छैन,
भनेपछि अब तपाईँ लगभग झन्डै यहाँको झन्डै 60 वर्ष, झन्डै 60 वर्ष भन्दा नि झन्डै झन्डै यहाँ आउनुभएको 30-35 वर्ष त भयो होला।
केहीको विकास छैन। भयो, धेर पनि भयो।
30-35 वर्ष अगाडि आउँदा होइन, अनि यो गाउँ र अहिलेको गाउँमा कतिको फरक पाउनु भएको छ आमा?
हजुर, पहिलेकामा मुगी थिएन, सस्तो मस्तो थियो, किनेर खान पनि सस्तो थियो। अहिले मुगी बढेर गयो धेरै, अहिले धेरै सर मुगी बढेर गयो। अझै यो के भन्छन्, बालेन सरकार आएपछि गरिबलाई त सबै थोक राम्रो गर्छ, यता गर्छ उता गर्छ, बालेन सरकारतिर राख्नु है आमै आस्था भन्नुभयो।
ल तपाईँहरूको धन्यवाद।
अनि ठिक छ, ठिक छ, यो पार्टीतिर त नजाउँ कि।
धन्यवाद छ भन्यौँ, यता लाग्यौँ उता लाग्यौँ, मुङ्गी बढेर किनेर खान नसकेर भोक भोकै बस्नु पर्छ सर,
ल ठिक। भनेपछि अब झन्डै तपाईँ 30 होइन ठिक छ, 30-35 वर्ष अगाडि आउँदाखेरि यहाँ धान खेती हुन्थ्यो, धान खेती हुन्थ्यो, मकै खेती हुन्थ्यो।
भोक भोकै पो बस्नुपर्ने। राम्रै थियो, धान खेती पनि हुन्थ्यो, यति साह्रो चाहिँ हुँदैन थियो है। अहिले मल बढी आइरहेछ कि, मलले गर्दा अहिले धान खेती नै धान खेती।
हजुर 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 हजुर, दुईवटा मात्र।
पहिले त थिएन नि त्यति साह्रो, फल्दैन त।
ए
एक बिघामा 20-30 मन मात्र, अहिले त 100 मन निकाल्छन् बिघामा।
अनि अब तपाईँलाई बिहा गरेर ल्याएपछि बुवा चाहिँ के काम गर्नुहुन्थ्यो त्यो समयमा?
त्यो समयमा मेरो श्रीमानलाई कसै कसैले टाठी सिप थिएन, पढाइ लेखाइ थिएन, कतै कतै टाठी बेडा लगाइदिनुहुन्थ्यो, खाना निर्वाह गर्नुहुन्थ्यो, छोराछोरी पाल्नुहुन्थ्यो।
काम चाहिँ के गर्नुहुन्थ्यो?
काम यस्तै, अब कसैले बिउ काट्न बोलाउँछ, कसैले बिउ बोक्न बोलाउँछ।
छोराछोरी चाहिँ कतिजना आमाको चाहिँ?
मेरा छोरीहरू एउटी मरेर गयो, अहिले तिनटी छन्।
तिनटी। बिहा गरेर गइसक्नु भयो सबैको?
सबैको बिहा गरेर, बिहा नाति नातिना सबै छन्।
बिहा गरेर गइसक्नु, नाता नातिनी छन्। अनि यो ठाउँमा चाहिँ गौरादहमा चाहिँ घुम्ने ठाउँहरू चाहिँ के के छ आमा? यहाँ जस्तै बाहिर पर्यटकहरू आउँदाखेरि यो ठाउँमा घुम्नु पर्ने चाहिँ कुन कुन ठाउँमा चाहिँ घुम्न सकिन्छ तपाईँलाई थाहा छ?
म त घुम्न त म टाढा जान्छु यो ठाउँ छोडेर सर। कता भन्नुहुन्छ भने उता दार्जिलिङ छेउ जान्छु, एउटा धर्म लिएर बसेको छु, त्यहाँ गुरु भेट्न जान्छु। यो ठाउँमा भनेको त बजार जाँदा पनि केही देख्दिनँ, धानी खेती मात्रै।
धाने खेती। अनि यो गौरादहमा चाहिँ घुम्ने ठाउँ छैन र? छ नि होला नि,
गौरदामा पनि घुम्ने ठाउँ होला नि, अब अर्थ नभए त के खै त्यस्तो विकासहरू केही उपलब्धि त म केही देखिनँ।
तपाईँलाई थाहा छ कि छैन र आमा? घुम्ने ठाउँ चाहिँ थाहा भएन तपाईँलाई।
यता हेर धान खेती, त्यता हेर धान खेती, यता हेर पक्की घर, त्यता हेर पक्की घर, खोइ के को विकास छ र? न चिया बगानै छ, न कतै यसो केही कारखानै खोलिएको छ हाम्रा लागि, काम गरेर खाना पाउँदैनौँ। सेठ सेठ धनी धनी छन्, उनीहरूलाई न ठिक्क छ छोरा जागिरे। यहाँको के को कारखाना छ नेपालमा? खोइ छैन।
अनि आमा वृद्ध भत्ता थाप्दै हुनुहुन्छ?
विधवा भत्ता पनि थोरै दिन्छन्।
विधवा कि वृद्ध भत्ता?
मेरो विधवा हजुर
विधवा भत्ता कति थाप्दै हुनुहुन्छ महिनाको?
मलाई अहिले महिनाको कति हो कि सर, तर यो कति कति महिनामा दिन्छन्, कि 3 महिनामा दिन्छन्, 8,000ले दिन्छन्। अब म भन्छु चामल किनेर खानुपर्छ, खेती छैन, एक चपरी जग्गा छैन, मलाई बाह्र बनाइदिनु न भनेर म धेरै ठाउँमा सरहरूलाई कुरो राखेँ।
8,000।
तर भन्नुभयो के, उमेर पुगेको छैन, नागरिकतामा उमेरै पुग्नु पर्यो।
अहिले कति वर्ष पुग्नुभयो तपाईँ?
अहिले म 63
63 वर्ष हुनुहुन्छ। विधवा भत्ता थाप्दै हुनुहुन्छ?
विधवा
विधवा भत्ता 3 महिनाको चाहिँ कति भयो? 8,000 होइन? 3 महिनाको 8,000 थाप्दै हुनुहुन्छ।
8,000। दबाई गर्न पुग्दैन सर, दबाई
त्यो चाउमिन रेडी नै छ अहिले, अरू
अलिक गाह्रै छ, गाह्रो छ।
गर्नु पर्यो भने पुग्दैन, गाह्रो छ, मर्नु नै पर्छ। 8,000ले के पुग्छ र? त्योभन्दा अगाडि ऋण खाएको हुन्छ, कमाउन सकिँदैन, गाह्रो छ सर। यता देखाउँछन् उता देखाउँछन्, नेता हुन्छन्, गरिब दुखीको हेरविचार त कहिल्यै छैन। ल म भाइको तर्फबाट भाइले सोध्नुभयो, मैले मोबाइलमा सेट गरिदिएँ।
रेडी छैन,
अब मारे पार्टीले मार्छन्, बचाए पार्टीले बचाउँछन्। म भनेको के पार्टी भन्दाखेरि म दलितको पार्टी, दलित हो, गरिब दुखी सुकुम्बासी पार्टीमा
होइन, प्रायः सबैले अस्पतालले सरकारी नास्ता राम्रो पाउँदो रहेछ क्या, ठिक्क बनाउनु हुँदो रहेछ कि राम्रो पाउँदो रहेछ क्या। जस्तो बाहिरतिर राम्रो पाउँदैन, एकैचोटि धेरै बनाएको
अहिले कता बस्दै हुनुहुन्छ?
म धरधरमै बस्छु।
हुन्छ नि त,
सुकुम
यहाँ आउने अटो भाडा सुद्धा नपुगेर अहिले एउटा बहिनीलाई अटो भाडा तिरेर आएको, सरले चिया किनिदिनु भयो, वार्डको सरले चिया चाहिँ खाएर जानु
हुँदैन हुँदैन, सही
जस अध्यक्षज्यू राम्रो हुनुहुन्छ, उहाँले साथ सपोर्ट गरिराख्नु भएको छ, चिया पनि दिनुभयो है, होइन?
दिदी भन्नु, अनि चिया दिनुभयो। यसो विचार गरेँ, बहिनीले भन्नुभयो चिया खाने भन्नुभयो, आफ्नो खल्तीमा पैसै छैन के खाने, व्यापार गर्न जाउँ भने मुगी छ।
वडामा चाहिँ के को लागि आउनुभएको?
म भत्ताको लागि सिग्नेचर गर्न आएको सर।
वडामा
यो
यो विधवा भत्ता कि वृद्ध भत्ताको लागि?
विधवा भत्तै दिन्छन्, विधवा भत्ता नै खाइरहेको छु,
त्यसको लागि रिन्यू गर्नको लागि, रिन्यू गर्नको लागि।
त्यसैको रिन्यू गर्न 12,000 दिँदैनन् आमाले।
नगरपालिकामा
सुकुम्बासीलाई त दिनुपर्ने वास्तवमा हो।
मान्छे हजुर अहिले सुकुम्बासीमा बस्दै हुनुहुन्छ?
म सुकुम्बासी चाहिँ अर्का घरमा बस्छु।
जाउँ इन्द्र सर।
ए हजुर, ल आमा, लु धेरै धेरै धन्यवाद है आमा, ल
ल हजुरलाई धेरै।
ल राम्रो भए पनि नराम्रो सरले सुधार्नु होला।
thank you. ल धेरै आमालाई, ल आमालाई,
मेरो सर राजा त के ठुलो र मेरो सर देशको विकास गर्ने सर हो। ल देशको विकास गर्नु होला।
ल आमालाई आशीर्वाद दियोस् है ईश्वरले, धेरै धेरै स्वस्थ रहनु होइन, धेरै खुसी हुनु है आमा।
हजुर ल मेरो कहाँबाट छोरा आउनुभयो?
ल धन्यवाद आमा, ल thank you. ल सबैलाई पनि धन्यवाद।